हेलो हेलो एभ्रिवान, ल फेरि पनि स्वागत छ यो मेरो अर्को होलिडे भ्लगमा। सो हाम्रो चाहिँ होलिडे स्टार्ट भइसकेको छ। होलिडे सँगसँगै हाम्रो चाहिँ छोराको बर्थडे पार्टी पनि नजिकिँदैछ। सो त्यही भएर हामी चाहिँ आज चाहिँ अल्डरसटतिर आएको छौँ। त्यही भएर चाहिँ किन आएको भने नि, अब हल्का छोरालाई गिफ्ट त हान्नु पऱ्यो है। त्यही भएर चाहिँ हामी चाहिँ अल्डरसटतिर आज सुन किन्नु आएको छौँ है। सुन किन्नु आएको छौँ। सुन फेरि अब कति किन्ने हो त्यो चाहिँ उता गएरै थाहा हुन्छ। सो हामी चाहिँ अहिले यता अल्डरसटमा आइसकेको छौँ। बुढाले यता पार्किङ गर्दैछ। ल स्वागत छ है तपाईँलाई पनि ल।
Thank you.
के भयो? भएन? सो त्यही हो, छोराको लागि यसो हल्का केही लिइदिउँ न, इन्भेस्ट गरिदिउँ न गोल्डमा भनेर चाहिँ आएको छौँ। सो अब गोल्डको प्राइस के कति छ आइडिया छैन, तर एकदम बढेको बढेको छ है गोल्ड चाहिँ। सो यस्तै छ है। ल स्टे ट्युन गाइज। सो अल्डरसटको दृश्य चाहिँ आज यस्तो रहेछ है। नेपालीहरूको ठुलो, के भन्ने अब, जमात भएको, कम्युनिटी भएको ठाउँ यस्तो छ। हामी चाहिँ अहिले यहाँ पार्किङमा छौँ, गाडी पार्क गरिसक्यौँ। यस्तो छ। देवेन पर जानुभयो, म चाहिँ देवेनलाई पछ्याउँदै जाँदैछु। आज चाहिँ छोरालाई चाहिँ घरमै छोडेर आएको, आमा छोरालाई चाहिँ, किनभने आज चाहिँ दुई तिन ठाउँ काम छ हाम्रो। त्यही भएर चाहिँ अब गाह्रो हुन्छ नि त नानीसँग, नानीलाई पनि गाह्रो हुन्छ फेरि। त्यही भएर चाहिँ घरमै छोडेर हामी चाहिँ आज निस्केको छौँ। सो मैले यो मेरो ब्याक क्यामेराबाट खिचेको कस्तो आएछ है।
झन्डै मैले त भिडियो बनाउनै बिर्सिरहेको कि, गफै गफमा कि 1.5 घन्टा जति बसेछौँ हामी यो लामा ज्वेलर्स भन्ने सपमा चाहिँ। सो हामीले हाम्रो सामान पनि लियौँ, जे किन्नु गएको त्यही किनेर आयौँ फाइनली। न म चाहिँ हल्का मेरो माइन्ड चेन्ज भएको जस्तै भएको थियो, तर मैले माइन्ड चेन्ज गरिनँ।
सो हामी चाहिँ अल्डरसट पनि पुगेर आइसक्यौँ। अघि देखिहाल्नुभयो, थोरै भिडियो पनि बनाएँ, टाउको एक्कासी दुखेर आयो मलाई चाहिँ। सो त्यही हो। हाय, बुढा पछाडि पेट्रोल हाल्दैछ, त्यो टाउको दुख्यो। सो त्यही हामी चाहिँ बाबु छोरालाई हल्का फेरि उसको लागि हल्का गोल्ड इन्भेस्ट गरिदिउँ बाबुलाई। मलाई पनि यसो केही हल्का मन परिगयो है, त्यही भएर यहाँ मैले लिएको छु। मेरो लागि पनि केही लिएको छु मैले, देखाइदिइहालेको कि, खोलेर चाहिँ भरेतिर देखाउँछु ल। हामी चाहिँ फेरि यहाँ कोस्कोतिर आयौँ सामान लिनु। कोस्कोतिर आएको छौँ। आज चाहिँ के भयो भयो, टाउको एकदम दुख्दैछ। यो पैसा गएर हो कि क्या हो? सुन किन्नु गएको, पैसा त गयो सुन किन्दा। सुन। अहिले चाहिँ हामी यता कोस्कोतिर आएको छौँ। हल्का पानीहरू के के लिनुपर्ने थियो र। सो यो चाहिँ पछाडि देख्नुभएको चाहिँ कोस्को हो, कोस्को होलसेल यस्तो छ है। देवेन चाहिँ पर खाना लिनु गइरहनु भएको छ। यहाँ पिज्जा। कोस्को पनि आएर एकछिन यहाँ सपिङ। आयो। सपिङ। ल, ल, बिस्तारै। फोन पनि यहाँ झऱ्यो। पछाडि, पछाडि।
हामी चाहिँ यहाँ कोस्को पनि आएर हल्का यसो सपिङहरू, पानीहरू उठाएर है। मलाई त भोक लागेर चाहिँ टाउको दुखेको रहेछ कि, बिहान हल्का ब्रेकफास्ट मात्र खाएर ऊ भएको थियो। खाएर चाहिँ मैले भोक लागेर पनि टाउको दुखेको रहेछ त। मैले पिज्जा खाँदैछु। ट्राई गर्नुहुन्न?
हुँ?
पिज्जा।
अनि कम्ता तर्सिन हौ, झन्डै एक्सिडेन्ट पो भइदिएको कि, पछाडिको गाडीले झन्डै हानिदिइरहेको। यस्तै हुन्छ कि आफूले राम्रो कुदाएर हुँदैन कि कहिलेकाहीँ चाहिँ। अब त्यस्तै हो, अब धेरै खालको मान्छे भेटिन्छ है। झन्डै गाडी ठोकिदिइरहेको, तर thank God त्यस्तो केही पनि भएन। सो यस्तै भइरहेको छ। सो हामी चाहिँ हाम्रो छोराको बर्थडे केक अर्डर गर्नु पनि आइसक्यौँ। सो हामीले केक पनि चुज गरिसक्यौँ। यहाँ चाहिँ त्यही हो, अब सिम्पल हुन्छ केकको डिजाइन चाहिँ, तर एकदम मिठो हुन्छ। सो यति भन्दै मेरो आजको भिडियो चाहिँ इन्ड गर्छु। Thank you for watching.